नमस्कार। आजको यस क्लासमा हामी कवि अगमसिंह गिरीको नचिनिने भएछौ कविता पढ्नेछौँ र कविता पढ्न अघि कविको विषयमा अलिकति जान्नुपर्ने हुन्छ र कविको परिचय यस प्रकार छ। अगमसिंह गिरीको जन्म 27 डिसेम्बर 1927 मा भएको थियो। उनको पहिलो कविता गोर्खाको जय होस् शीर्षकमा प्रकाशित भएको पाइन्छ। त्यसपछि उनका अन्य कविताहरू गोर्खा, भारती जस्ता त्यस समयका पत्र-पत्रिकाहरूमा प्रकाशित भएको पाइन्छ। उनका तीनवटा खण्डकाव्य याद सन् 1955, आँसु 1968 अनि युद्ध र योद्धा सन् 1960, साथै तीनवटा कविता सङ्ग्रह आत्मव्यथा सन् 1959, जीवनगीत सन् 1960 अनि जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि सन् 1978 प्रकाशित छन्। उनका अन्य कविता, बाल कविता, गीत, भजन अनि अनुवाद आदि अप्रकाशित रहेको पाइन्छ। नेपाली साहित्य इतिहासको रोमान्टिक कालमा देखा परेका कवि गिरीका कविता जातीय प्रेम, पीडा र करुणा मूल स्वर रहेको पाइन्छ। कतिपय विद्वान समालोचकहरूले कवि गिरीमा नेपालप्रतिको मोह छ र भारतमा आफू प्रवासी भएको पीडाबोध छ भनेका छन्। यसको प्रतिवाद गर्दै समालोचक डाक्टर कुमार प्रधानले गिरीमा बुझ्नै नसकिने दुःखवाद छ, गिरीलाई नेपालको गतगौरव प्यारो छ, तर गिरीको जातीयता नेपालको होइन, नेपाल बाहिरको सन्दर्भमा छ भनेका छन्। अर्थात् कवि गिरीमा आफ्नो जातीय मूलथलो नेपाल हो र त्यहाँको समाज, संस्कृति र संवेदना मलाई प्यारो छ भन्ने भाव रहेको पाइए तापनि उनमा आफू भारतीय नेपाली हुनुमा गर्व छ। आफ्नै देश भारतमा पनि ऐतिहासिक, राजनैतिक तथा आर्थिक रूपले किनारीकृत हुनु परेकोमा उनलाई आफू प्रवासी हुँ र यसरी हेपिनु परेको भन्ने भाव जागेपछि आफ्नो जातिको दुःख, पीडा आदि कवितामा पोखाइएको पाइन्छ। उनको जातिप्रतिको प्रेम र निष्ठाले उनलाई भारतीय नेपाली जातीय कविको रूपमा परिचित गराएको छ। जातीय कवि अगमसिंह गिरीको मृत्यु 31 जनवरी 1971 मा भयो। र अब हामी कविता हेर्नेछौँ, नचिनिने भएछौ। नचिनिने भएछौ कविता कवि गिरीको पहिलो कविता सङ्ग्रह आत्मव्यथामा प्रकाशित भएको कविता हो। यस कवितामा गिरीले आफ्नो जातिको अस्तित्व तथा अवस्थाप्रति दुःख प्रकट गरेको छ। आफ्नो इमान कहिले बेचेर नखाने, आफ्नो परिश्रममा भर पर्ने तथा मागी खान नजान्ने आँटिलो स्वभाव राख्ने, गौरवशाली इतिहास रच्ने जातिलाई अर्काको निर्देशनमा घाम पानी नभनी खुरुखुरु काम गरिरहनु परेको देख्दा कविको मन अत्याधिक पीडा र छटपटीले विह्वल बनाएको छ। कविता। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्। तिमी त रुँदा रुँदै निदाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, गाँस खोसिएको, बास लुटिएको, विह्वल हतभागी जस्तो कस्तो कस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। दार्जिलिङ पहाड आफ्नै घर आफ्नै ठाउँमा पनि जातिले भोग्न परेका तत्कालीन परिवेशको अन्याय, अत्याचार, शोषण देखेर कवि विरक्त बनेको छ। त्यस समय भनेको ब्रिटिस भारतको समय हो, जति बेला अघिबाट ब्रिटिस आए, आफूले बाटो छाडिदिन पर्ने अवस्था थियो। दिनभरि 10-12 घन्टा चियाबारीमा काम गरेर पनि राम्रो खान, राम्रो लाउन नपाउने अवस्था भएको समय थियो। उनीहरूका आदेश पालन नगरे हट्टा बाहर गरिन्थ्यो। हट्टा बाहर भन्ने एउटा पारिभाषिक शब्दावली हो, जसमा हट्टा बाहर भन्नाले आफ्नो गाउँ, आफ्नो ठाउँबाट बाहिर निकालिदिन्थ्यो, उनीहरूलाई बाहिर निकालेर बहिष्कार गरिदिन्थ्यो र छेउछाउको गाउँहरूमा पनि बस्न दिइँदैन थियो। र यसरी सहरीहरू अलिअलि पढ्न पाउँथे त्यसबेला, तर कमानकाहरू पढ्न समेत राम्रोसँग पाउँदैन थिए, किनभने उनीहरू स्कुल पढे लेखे भोलिको दिनमा कमानबाट निस्केर बाहिर, गाउँदेखि बाहिर जान्छन्, नोकरी गर्छन्, पैसा कमाउँछन् भन्ने एउटा धारणा थियो ब्रिटिसर्सहरूको। भनेपछि अर्को धारणा चाहिँ यदि उनीहरू पढे लेखे र बाहिर गए, गाउँदेखि बाहिर कमाउन गए, कमानमा हिँड्ने मान्छे हुँदैन, कुल्ली हुँदैन भन्ने उनीहरूको अर्को मानसिकता पनि थिए। र यस्तो प्रकारले हुर्केका छोरी चेलीलाई साहेबको कोठीमा बोलाइन्थ्यो, नमाने जबरजस्ती गर्ने समय थियो। एक समय आफ्नो शौर्यले विश्वमा वीर जाति भनेर नाम कमाएका गोर्खाले चियाबारीमा यसरी चुपचाप विदेशीहरूका अन्याय र अत्याचार सहेर बसेको देख्दा कविले तिमी त यहाँ नचिनिने भएछौ भनेका हुन्। कविताको अर्को पंक्ति, अतीत गौरवले धपक्क बलेको अधिक चहकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। पहाडका वैशाखी वनमा तिमी जङ्गली फुलझैँ हँसिलो देखिन्थ्यौ, तर अब त चेहरामा तिम्रा विषादका काला धर्साहरू कोरिएछन्। चोटमा झुक्न होइन बरु सहन सिकेछौ, अब त अर्कै अर्को अर्कै अर्कै जस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। यसरी नचिनिने भइसकेको जातिको गौरवमय कथाबारे बताउँदै कविले अतीतका कुराहरू पनि गरेका छन्। अतीतमा नेपाली जाति कसरी पहाडको शान थियो, यस जातिको आत्मगौरव कस्तो थियो, विश्वमा नै नेपाली जातिको परिचय थियो, सबैले वीर जाति भनेर चिन्थे, तर त्यही जाति चुपचाप चुपचाप अन्याय र अत्याचारहरू सधैँ बसेको देख्दा कविलाई दुःख लागेको छ। उनका कवितामा जातिको अवस्थाले सिर्जना गरेका कुण्ठासँगै जातीय जागरण पनि आएको पाइन्छ। यो जातीय जागरण यसरी आएको छ। कविताको तेस्रो पंक्ति, तिमी को हौ चिनाउन आएको होइन म, बितेको गौरव गाथा कहन आएको होइन म, तिम्रा सन्तप्त छातीका पीरहरू उखेल्न आएको होइन म, सजिलै खोसिएको गाँस हलुकै लुटिएको बास दिलाउन आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, केवल तिमी तिमी नै हौ कि चिन्न आएको म, तर तिमी त यहाँ नचिनिने भएछौ। कवि गिरीले यहाँ आफ्नो जातिले चुपचाप अन्याय र अत्याचार सहेको देखेर तिमी त मैले चिनेको त्यो जाति होइनौ, मैले चिनेको जातिले यसरी चुपचाप अर्काको अन्याय सहँदैन, कसैले दिएको चोट चुपचाप झुकेर सहँदैन, आफ्नो शानका निमित्त जस्तैसँग पनि जुझ्ने गौरवशाली पहाडे जाति आज यहाँ किन शिर निहुर्याएर बाँच्दैछौ? उठ, जाग, अब त तिम्रो हक, तिम्रो अधिकार आफै खोस। तिमीलाई तिम्रो गौरव खोसिएको गाँस र लुटिएको बास दिलाउन म आएको होइन। तिम्रो पीडा अनि दुःखमा कसैले मलम लाउने छैन, तिम्रो अस्तित्व कसैले पनि तिमीलाई तिम्रो हातमा दिने छैन। त्यसैले तिमी आफ्नो पहिचान र अस्तित्वका निम्ति लड। तिमी गौरवशाली नेपाली जाति हौ, त्यस्तै भएर बस, यसरी अर्काको अधीनमा नचिनिने भएर नबस भन्ने कविको भाव यस कवितामा प्रस्तुत भएको छ।